Nepalnews.com. News from Nepal as it happens.
ख्याति श्रेष्ठ हत्याका अभियुक्त वीरेन प्रधान र मेरिना साक्यलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षको लागि थुनामा राख्न प्रहरीलाई अनुमति दिएको छ। शुक्रबार बिहान 10 बजे जिल्ला अदालत पुर्याइएका वीरेन प्रधानले हत्या स्वीकारेपछि र मेरिना साक्यले हत्यामा आफ्नो संलग्नता नरहेको बयान दिएपछि अदालतले सो निर्णय गरेको हो। न्यायाधीश भूपेन्द्र प्रसाद राईको एकल इजलासमा भएको बयानमा उनीहरूले सो अभिव्यक्ति दिएका हुन्। ख्याति श्रेष्ठका हत्याका अभियुक्त वीरेन प्रधान र मेरिना साक्यलाई थुनछेक सम्बन्धी बयान भइरहेको बेला जिल्ला अदालत काठमाडौँ परिसरमा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा केही बेर स्थिति तनावपूर्ण बनेको थियो। अपराधीलाई कडा सजाय दिनुपर्ने माग गर्दै प्रदर्शनकारीले सो क्षेत्रमा धरना र प्रदर्शन गरेका थिए। झडपमा नेपाल टेलिभिजनका पत्रकार बद्रीकाजी गुरुङ, महिला प्रहरी चन्द्रकला लम्साल र शहीद धर्मेन्द्र अकोलिया घाइते भएका छन्। सुनवाई भइरहेकै समयमा अदालतमा वकिलहरूलाई समेत बिहानैदेखि प्रवेश निषेध गरिएको थियो। अभियुक्त विरुद्ध बिहिबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। वीरेन प्रधानले फिरौती असुल गर्न साक्यको सहयोगमा ख्यातिलाई अपहरण गरी गत जेठ 22 गते हत्या गरेका थिए। ख्याति श्रेष्ठ हत्याका अभियुक्त वीरेन प्रधान र मेरिना साक्यलाई जिल्ला अदालत काठमाडौँले गरेको निर्णय सम्बन्धी समाचार यति नै।
Nepalnews.com.